दर्शकवृन्द, आज पहिलोपल्ट मिना तामाङ को आमा मिडियामा आएकी छिन्। उहाँ रहरले होइन, बाध्यताले। हेर्नुहोस्, आफ्नै श्रीमानले उहाँको जीवनमा यस्तो एउटा गाना रचिदिएको छ, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ जालमा दिलमा सजाए तिमीलाई। उहाँको जीवनमा यो गाना आधारित भएको छ। पक्कै पनि उहाँले अघिल्लो भिडियोमा आँसुको खोलाहरू, आँसुको समुद्र झैँ चाहिँ बगाइसक्नु भएको छ। फेरि पनि म त्यो पुरानो कथा र व्यथालाई अलिकति तपाईँहरूमाझ ल्याउन कोसिस गरिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज मिनाको मामाली घरमा हामी आएका छौँ। उकालो ओह्रालो, पहाडको बाटो, भिरको बाटो लड्दै पड्दै लगभग 2 घन्टा लाग्यो है। ढुङ्गै ढुङ्गामा घरि लडियो त घरि चाहिँ चिप्लियो, घरि के के भएर कस्तो कस्तो भएर हामी यो घरसम्म आइसकेका छौँ। आखिर वास्तवमा उहाँको श्रीमानले पीडा व्यथा के दिएको रहेछ र मिना बहिनी चाहिँ कस्तो भएको रहेछ र मिना बहिनीको जीवनमा कस्तो कस्तो चाहिँ दुःखको घटनाहरू घटेको रहेछ, उहाँको जीवनमा के भएको रहेछ, म उहाँसँग कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, सीता तामाङ।
अब पुरानो कथा व्यथालाई अलिकति ल्याउँ है, अलिकति ल्याउँ, किनकि दर्शकले सुन्नु खोज्नु भएको छ, बुझ्नु खोज्नु भएको छ, किनकि हामी उहाँहरूलाई सुनाउन चाहन्छौँ, किनकि उहाँले गर्दा आज मिना तामाङको जीवनमा चाहिँ एउटा जिन्दगी बदलिएको छ, एउटा जिन्दगीमा चाहिँ नयाँ जिन्दगीको सुरुवात भएको छ। किनकि ती यो मामाली घरमा आउँदा थाहा भयो कि मिना तामाङको अवस्था बाँधेर राखेको थियो, अहिलेसम्म के हुन्थ्यो हुन्थ्यो बा जमुन मुनि जान्थ्यो, तपाईँहरू भएर आज योसम्म भयो भनेर चाहिँ अघि बुझिसकेको छौँ मामाली घरमा आएर होइन। र उहाँहरूलाई मिना तामाङलाई चाहिँ नयाँ जिन्दगी दिनुहुने एउटा स्वदेश विदेशमा हुनुहुन्छ सहयोगीदाता, उहाँलाई हामीले सुनाउनै पर्ने हुन्छ तपाईँहरूको कथा व्यथा है। र पहिला चाहिँ तपाईँ किन कुन कारणले भाग्नुभयो त ती श्रीमानको घरबाट?
यस्तै जाँडखुसी खाने, पिट्ने, कुटपिट गर्ने, यस्तै गरेर चाहिँ भाग्यो।
पुरै कुट्ने,
बेलुका बेलुका पुरै
के केले हिर्काउँथ्यो? हातले पनि हिर्काउँथ्यो कि डन्ठाले पनि हिर्काउँथ्यो कि
जेले भेटायो त्यसले हिर्काउने।
चोटपटक पनि लाग्यो तपाईँलाई?
कति कति नि त्यस्तो चोटपटक त
र पनि त्यो पीडा र त्यो व्यथा सहेर बस्नुभयो।
बस्यो,
कति वर्ष बस्नुभयो त्यो पीडा व्यथा सँगै?
10 वर्ष बस्यो
10 वर्षसम्म त्यो यातनाहरू भोगेर बस्नुभयो।
बस्यो। बच्चा छ, छोडेर जाउँ कहाँ जाउँ,
पक्कै पनि तपाईँहरूले कमेन्टमा केही नभन्नुहोला, सम्पूर्ण नेपाल टारका सम्पूर्ण स्थानीयवासीदेखि लिएर हरेक समाजसेवीले पनि महान आमा नै भनेर उहाँले भन्नुभएको छ। उहाँ एक महान आमा पनि हुन्। हेर्नुहोस्, उहाँ त्यो घरबाट जानुको चाहिँ एउटा खुसी मनले होइन, दुःखले गएको छ, पीडाले गएको छ, बाध्यताले गएको छ। पक्कै पनि 10 वर्षसम्म त्यो यातना सहिराख्दाखेरि तपाईँलाई कोही चाहिँ स्थानीय सरकारमा प्रहरी प्रशासनमा जानु भएन? तपाईँको निवेदन गर्नु अनि उहाँहरूले तपाईँलाई न्यायको लागि केही गर्नु भएन?
कति गयो। पुलिस चौकी पनि हालेको, नखाँदा फेरि देउता छ त्यो मान्छे।
देउता
यो मान्छेले बुढी कुट्दैन कहिले नि, यो मान्छेले कुट्नै सक्दैन भन्ने त्यहाँको पुलिसहरू। नखाँदा देउता
खाएपछि राक्षस दानवको बानी बेहोरा
राक्षस त्यस्तै। यहीँ सुगौरा पुलिस स्टेसन मैले 3-4 चोटि ल्याएँ,
3-4 चोटि ल्याउनु भयो।
3-4 चोटि ल्याएँ। अनि काठमाडौँतिर पनि म उतै बसेको थियो, मलाई लिनुको जाने क्रममा अब उतै उतै अब अहिले नजाने बुढाबुढी यतै काम गर्नु भने बच्चाहरू पनि उतै लिएर गएर स्कुल समेत हाल्यो, उहाँ समेत कुट्ने भने काठमाडौँमा पनि। काठमाडौँको पुलिस चौकी पनि हाल्यो, पुलिस चौकीमा धेरै नराख्ने, 2-4 दिन राखेर निकालिदिइहाल्ने।
पक्कै पनि उहाँ त प्रत्यक्ष हामीले बल्ल त भेट्यौँ र उहाँको कुराहरू राखिराख्नु भएको छ, तर नेपाल अधिराज्यभरि यस्तो यातना दिने श्रीमतीलाई हलान श्रीमानहरू मादक पदार्थ सेवन गरेर आखिर सरकारले पनि त लगेर प्रहरी प्रशासनले पनि त मा पुर्याएर पनि यसरी किन चाहिँ न्याय दिइरहेको छैन त यस्ता चाहिँ महिलाहरूलाई? आफ्नो श्रीमानबाट पीडित भइरहेको छ, श्रीमानबाट चाहिँ अन्याय भइरहेको छ, न्याय किन पाइरहेको छैनन्? आखिर यस्ता यस्ता महान आमाहरूलाई न्याय कसले दिने? पक्कै पनि यो कमेन्टमा लेख्नुहोला, हजुरहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। र म भन्न चाहन्छु कि अब आउने दिनदेखि है यी यस्ता महिलाहरूलाई यस्ता पीडा र व्यथा भोगेर बस्ने, यातनामा भोगेर बस्ने महिलाहरूलाई अनिवार्य न्याय मिल्नुपर्छ भन्ने हाम्रो आवाज हो। पक्कै पनि हेर्नुहोस्, आज यस्तो अवस्था पुगेपछि उहाँले सबै त्यागेर जानुभयो होइन?
सक्दै नसकेपछि उपाय के त, छोडेर जानै पर्यो।
मन त कति रुयो होला नि त्यतिखेर,
ए कति रुयो, कति दिन त म भातै नखाएँ, पागल भएर बसेँ।
रुनुपर्ने भयो।
कति दिन त रक्सी मात्रै खाएँ मैले। मम्मी हुन्छ यहाँ धेर रक्सी नखाऊ छोरी, मर्छ तिमी एक दिन भन्ने।
हेर्नुहोस्, तस्बिर आफै बोल्छ, कतिसम्म पीडा र कतिसम्म व्यथा बोकेर चाहिँ हिँडेकी रहेछन्। हेर्नुहोस्,
जन्माउनु त जन्माए बच्चा एउटा जन्माए बच्चा लिएर जान सक्छु, चार चारवटा भयो हेर्नु है, अनि मैले कसरी लिएर जाने?
हेर्नुहोस्, हजुरहरूले कतिपय त कमेन्टमा भन्नुहुन्छ नानी छोड्ने आमा भन्नुहुन्छ होला, कस्तो रहेछ त भित्री रहस्य भर्खर खोलिँदैछ। चार चारवटा बच्चा कसरी लिएर जाने, कहाँ जाने है एकजना महिलाले। त्यो पनि हो, आफ्नो श्रीमानले बस्ने ठाउँै त बेच्यौ, जग्गा त बेच्यौ, र आफ्नो श्रीमानले त्यस्तो मादक पदार्थ पिएर चाहिँ यसरी यातना दिँदा को महिला चाहिँ सहेर बस्छ? उहाँको जीवन भनेको एउटा खुकुरीको धारमा राखेर बसेको थिएँ, बस्नुभएको थियो भनेर छोराछोरी स्थानीयवासी, नेपालटारका स्थानीयवासीले पनि हामीलाई बताइसक्नु भएको थियो। र कतिपय त कति तपाईँको छोरीले छोराले भनेअनुसार है, तपाईँ चाहिँ बेलुका तपाईँको श्रीमान मातेर खाएर आउँदाखेरि जङ्गलमै कति रात गुजारेको, रात बिताएको पनि कुरा खोलेको थियो। यो वास्तवमा के रहेछ?
हो सही नै हो, पिट्ने कुट्ने अनि त्यहाँ बसिरहनु नसक्ने, अनि चट्टाइ सट्टाइ लिएर गयो बारीको पाटामा सुत्ने। अब बजार जोगाउनु पऱ्यो, आफू जोगिनु पऱ्यो।
जङ्गलमै सुत्ने,
बारीको पाटामा कहिले जङ्गलमा यस्तै।
तपाईँ पनि सुत्नुहुन्थ्यो?
अनि त्यो मान्छे कहिले सुत्ला र घरमा जाने प्रतीक्षा, नसुत्ने,
जुन तपाईँको श्रीमान मातेको श्रीमान चाहिँ कतिखेर निदाउँछ र घरमा गएर तपाईँहरू आरामले सुत्ने योजना गर्नुहुन्थ्यो?
सुतौँला भन्ने त्यही पर्खिँदै त्यहीँ कहिले त रातै बित्ने, नसुत्ने पनि, उफ्रिने कराउने, माथिल्लो घर जाने, आमालाई रुवाउने, तल घर आउने, डाडुङ डुडुङ गर्ने, घरमा जे छ त्यही फुटाउने, भाँडाकुँडा फुटाउने, त्यस्तो गर्थ्यो, कुटिहाल्ने।
गयो भने कुटिहाल्ने, केही गल्ती काम नगरे पनि कुटिहाल्ने,
अह के गल्ती काम गर्छु र मैले, गर्दैन त।
होइन गल्ती काम नगरे पनि त्यत्तिकै एक्कासी आएर कुट्ने।
सानो सानो कुरा म अलिकति देखेँ भने कोसँग सुतेर यस्तो भन्ने। म ससुरासँग बोल्यो, ससुरासँगै लाग्यो भन्ने। 8 दिनको सुत्केरी अब देवर त्यहाँ आएर अघि छेउमा जाडो महिना थियो, आएर बस्यो, ऊ देवरसँग लाग्यो भनेर पिटिदिने, यस्तो यस्तो कुरामा पिट्ने।
न्याय कहिले मिल्छ त? म सरकार समक्ष यो पनि भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु, यस्ता यस्ता महिलाहरूले है कहिले चाहिँ न्याय मिल्ने? हेर्नुहोस्, हाम्रो नेपालमा मात्रै न्याय मिल्दैन है, विदेशतिर अलिकति चाहिँ कुट्ने कुरा त छोडिदिउँ, अलिकति श्रीमतीलाई गाली बेइज्जती बोल्यो भने पनि कडाभन्दा कडा कानुनले चाहिँ कानुनको दायरामा ल्याउनेछ र कानुनले जति पनि उसलाई गर्ने चाहिँ कानुनले चाहिँ उहाँलाई त्यत्तिकै छोड्दैन विदेशतिर है। तर हाम्रो नेपालमा हेर्नुहोस्, चौकी लाने
2-4 दिन राख्ने, निकालिदिइहाल्ने, निकालिदिने।
निकालिदिने।
त्यो डाँडो रक्सी नखाएपछि फेरि मान्छे राम्रो के, जे भने नि मान्ने।
हेर्नुहोस्, विदेश जस्तो कहिले हुने त? विदेश जस्तो होस् भन्नु खोजेको होइन, हाम्रो नेपाल जस्तो छ, राम्रो छ, सुन्दर छ होइन, स्वतन्त्र एकदम राम्रो चाहिँ हाम्रो देशमा बसिरहेको छ। तर कानुन चाहिँ अलिकति न्याय चाहिँ पाएन यी महिलाहरूले। यस्ता यस्ता चाहिँ पीडा दिने पीडकहरूलाई चाहिँ कानुनी कारबाही चाहिँ गर्नैपर्छ भन्ने हाम्रो सबैको कुरा हो होइन। अलिकति बेइज्जत, अलिकति चाहिँ गल्ती कुरा गर्दा, अलिकति गाली गर्दा त विदेशतिर चाहिँ उहाँलाई कानुन बमोजिमको कारबाही गर्छ भने हाम्रो नेपालमा के यस्तो? प्रत्यक्ष तस्बिर यहीँ छ, उहाँले भोगेको कुरा हो, उहाँको जीवनमा आएको कुरा हो। तर यो कहिलेसम्म यस्तो भइरहने? धेरै छन् हाम्रो नेपालमा छोरीचेलीहरू यसरी पीडा र व्यथाले है डिप्रेसनमा गएर मानसिक रोग लागेर बसेका छन् है। आज त्यसै कारणले छोरीको पनि मानसिक रोग लागिसकेको छ डाक्टरले भन्नुभएको छ पटक पटक यो घाउ बल्झ्यो भने पछि निको हुँदैन, यसरी नै उसको जिन्दगी बित्छ। हेर्नुहोस्, यदि उहाँलाई खुसी पार्न सकियो र उहाँलाई राम्रोसँगले खुसी राख्न सकियो भने यो रोग बल्झिँदैन, पक्कै पनि निको हुन्छ भनेकै कारणले गर्दाखेरि आज यी आमालाई हामीले बोलाएका छौँ, यी आमालाई हामीले सम्झाएका छौँ, नानीको हेरविचार गर्नु, नानी आफ्नो साथमा राख्नु, नानी आफ्नो साथमा राखेपछि ती नानीले गर्ने जिम्मेवारी ती तिनजना होइन नानी अहिले अरू चारजना टोटली, ए पाँचजना, चारजना भाइ बहिनीले हेर्ने निर्वाह त यी आमाले गर्छन् र ती ठुली बहिन्जेलसम्म आमा नै छैन, कोही छैन भने ती एकजना मिना तामाङले चार चारजना नानीहरू कसरी पाल्लान्? ती हेरविचार गर्दा गर्दै फेरि पनि मानसिक रोग बल्झिँदैन। त्यही डर तरासले गर्दाखेरि आज यी आमालाई हामीले बोलाएका छौँ है। यी आमा एक जिम्मेवारी लिनुपर्छ ती पाँचजना छोरीको। बाउको अवस्था आज हो कि भोलि हो है, बुझिसक्नु होला। उहाँले मात्रै भनेको छैन, सारा चाहिँ नेपाल टारका समाजसेवीदेखि लिएर सम्पूर्ण नेपाली हाम्रा दाजुभाइहरूले भन्नुभएको छ भने आज यी मिना तामाङको गाउँमा पनि त्यही कुरा गरी भइरहेको छ। र ती 10 वर्षसम्म तपाईँ ती जङ्गलमा कहिले कहिले कहाँ कहाँ कहिले कहाँ कहाँ गरेरै रात बिताउनु भयो नानीहरूसँगै?
त्यसरी नै बित्यो। हजुर, पर्थ्यो।
पानी पर्दैन थियो, पानीमा पनि भिजेर
कहिले सासूमातिर गएर बस्ने, कहिले जङ्गलतिर बस्ने, यस्तै यस्तै हो।
मच्छरहरूले कति टोक्थ्यो होला,
कति टोक्ने टोक्ने मान्छेले घारीमा पनि टोक्दैन त।
रुनुहुन्थ्यो त्यो अवस्थामा। राति
कतिचोटि त म त्यो झुन्डेर मर्न पनि गएँ, तर काल नआएपछि आँटै नआउँदो रहेछ।
जङ्गल पनि जानुभयो,
कतिचोटि त म बाँच्दिनँ भनेर झुन्डेर मर्न पनि गएँ,
डोरी लिएर जानुभयो,
तर आँट आएन।
आँट चाहिँ कसरी आएन?
कसरी आएन नि, त्यहाँ गएपछि मेरो बच्चा के हुने हो कि यस्तो यस्तो सम्झिने मर्नै मन नलाग्ने।
आफ्नो छोराछोरीलाई सम्झेर डोरी लिएर जानुभयो।
जाने घरबाट चाहिँ मर्छु भनेर गएँ हिम्मतले, त्यहाँ गएपछि बच्चा सम्झिने।
हेर्नुहोस्, यो कसको कारणले त आफै बुझ्नु होला। नेपालमा किन चाहिँ यसरी फाँसी डोरी लगाएर मान्छेको ज्यान गइरहेको छ त्यो पनि बुझ्नुहोस्, कसको कारणले गर्दाखेरि। एक दिन मरेर जाने जिन्दगी हो है। सम्पूर्णले कसले चाहिँ आफ्नो श्रीमतीलाई यो खालको पीडाहरू, अलिकति आउनुहोस्, यो खालको व्यथाहरू, यो खालको पीडाहरू दिँदै हुनुहुन्छ, एकचोटि सोच्नुहोस् है, सोच्नुहोस् एकचोटि। एक दिन यो संसार छोडेर जाने हो, आफूले किन आफ्नो श्रीमतीलाई पीडा दिने, अर्काको किन चित्त दुखाउने है, अर्काको मन किन दुखाउने, अर्कालाई किन यातना दिने
त्यो ठाउँमा त बुढीहरूको त उनी हुँदैन रहेछ, भ्यालु नै नहुने, कुटेर डराएर कराएर राख्यो भने उनीहरूको ऊ हुँदो रहेछ, इज्जत ठुलो हुँदो रहेछ त्यो ठाउँमा, त्यस्तो गर्दो रहेछ।
त्यो ठाउँमा।
बुढीहरूलाई चाहिँ दबाएरै राख्नुपर्ने अरे, पिट्नै पर्ने अरे।
नानीहरूले भनेअनुसार चाहिँ तपाईँ हुँदाखेरिसम्म खानपिनको व्यवस्था थियो राम्रैसँग भनेर भर्खर मात्रै अहिले होसमा आए मिना तामाङ होइन, तपाईँको छोरी, उहाँले भन्दै हुनुहुन्थ्यो चाहिँ मकै 10-20 डोको बोकेर ल्याउनुहुन्थ्यो होइन, दाउरा बोकेर जानुहुन्थ्यो, लड्नु पनि हुन्थ्यो भनेर भन्नुहुन्थ्यो।
हजुर
यो के साँच्चै हो?
हो,
दाउरा पनि काटेर बेच्नुहुन्थ्यो।
नुन भुटुन खाने उपाय गर्नु परेन।
श्रीमानको अवस्था त्यस्तो छ होइन,
कमाउनु त कमाउने, आफै रमाउने, ठुलो महँगो महँगो ड्रेसअप हान्ने, आफै खाने, त्यस्तो गरेर हिँड्थ्यो।
आफ्नै रमाउने। दाउरा काटेर चाहिँ कत्रो कत्रो भारी बोक्नुहुन्थ्यो तपाईँ? ठुल्ठुलो भारी बोक्नुहुन्थ्यो,
ठुल्ठुलो भन्यो भने त्यो धेरै हुँदैन थियो, 25 ठुन्डा जति हुन्थ्यो होला।
चिर्नुहुन्थ्यो आफै दाउरा। अनि त्यहाँबाट कति घन्टा पुग्नुहुन्थ्यो बजार?
1.5 घन्टामा पुग्थ्यो होला, 1.5 घन्टा 1 घन्टा त्यस्तै।
हिँडेर 1.5 घन्टा।
बिसाउँदै बिसाउँदै जानु पऱ्यो भारीसँग, अप्ठ्यारो बाटो त झन् बर्खामा झन् कत्रो बाढी आउँछ त्यहाँ त्यो खोलामा,
अप्ठ्यारो बाटो छ, भिरको बाटो छ, त्यो बारीमा पनि तर्नुहुन्थ्यो।
बाढी रोकिएपछि त नि त्यहीँ बस्यो।
अनि लगेर कतिमा बेच्नुहुन्थ्यो
त्यति बेला त धेरै थिएन भने 100 रुपियाँ पनि दिँदैन थियो मैले।
पैसा? अनि त्यो 100 रुपियाँ बेचेर 100 रुपियाँले के लिएर आउनुहुन्थ्यो?
के लिएर आउने, त्यही एक पोका तेल, बच्चाहरूलाई चाउचाउ चक्लेट भन्यो, यस्तैमा जाने।
चामल कति ल्याउनुहुन्थ्यो?
चामल त एक एक रुपियाँ दुई दुई रुपियाँ जम्मा गरेर एक एक बोरा ल्याउँथ्यो।
त्यसरी पनि तपाईँले जिन्दगी बिताउनु भएको रहेछ होइन।
नजानु बिहे गरेर गइगयो। एक दिन त मेरो बुढाको बुद्धि आउला कि, अब छोराछोरी भयो है, गएकै महिनामा पेट बस्यो फेरि, यस्तो अभागी रहेछ। एक दुई वर्ष बच्चा नभए त म त्यो ठाउँमा त पक्कै बस्दिनँ थियो होला। त्यसै बच्चा पनि भयो, अब बच्चा छोडेर कहाँ जाने, त्यही भएर
जिन्दगी के जस्तो लाग्छ तपाईँलाई यसो सम्झिँदाखेरि तपाईँको मनबाट?
जिन्दगी के जस्तो लाग्नु त खै त, अब दुःखी कर्मलाई जाँदा फर्क्यो दुःखै दुःख भन्ने जस्तो।
केही महत्त्वै रहेन
मान्छेबाट किन जन्म्यो होला त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ। खुसी जीवनमा कहिले आएन, खालि दुःखै दुःखले भरियो, दुःखै दुःखमा बित्यो।
दुःखै दुःख
कहिले श्रीमानको कुटाइ त कहिले दाउरा बोकेर जानुपर्ने बेच्नको लागि, कहिले दाउराले है दुःखैमा आधा जिन्दगी बित्यो।
बित्यो। अब के गर्ने, घाँस दाउरा काट्नु नआउने मान्छेलाई त्यो ठाउँमा लगेर बिहे गरेर पुग्यो, आफ्नो कर्म हो। मम्मी बुवाहरूले यस्तो उस्तो कर गरे होइन, म आफूले मन पऱ्यो हेर्नु, फेरि दुःखै गर्नु लेखायो होला भनेर लेखाएको रहेछ। अब जस्तो तस्तो अब गरौँ न दुःख, बच्चाहरू भइगयो। एक दिन त बुढाको दिमाग बुद्धि आउला पनि कहिल्यै आएन।
कहिले आएन।
मान्छे मर्ला बरु त्यो कहिले सोचेको थिएन।
कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
अब 16 पुरा पुगेर 17 लागेको थियो होला,
17 वर्षको उमेरदेखि अहिलेसम्म कति वर्ष भयो? 10 वर्ष बस्नु भएन होइन?
10 वर्ष 17 16 वर्ष त्यस्तै केही थियो होला। 50 सालै अहिले
त्यत्रो सानो उमेरमै विवाह गरेर यतिसम्म दुःख भोग्नुभयो है।
दुःख कति भोग्यो भोग्यो।
अति नै सहन नसकिसकेपछि
विकल्प के त अब, छोडेर हिँड्नु बाहेक के रहेर मेरो।
विकल्प। अघि एकजना तपाईँलाई चिन्ने मान्छेले भन्नुहुन्थ्यो, यति बेलासम्म ती श्रीमानसँग बसेको भए यति बेला माटोमा मिल्थ्यो होला भन्ने खालको।
मरिसक्थेँ म त पहिल्यै।
मनै हाम्रो दुखेर आयो, भक्कानिएर आयो, हामीलाई नै आँसु झऱ्यो उहाँको कुरा सुनेर।
हाम्रो गाउँको मान्छेहरू जाँदा त तर्सेर आउँथ्यो। एकचोटि हाम्रो बुवासँग उसको ससुरा गएको थियो, झगडा ससुराको झगडा त्यस्तै। तर त्यो दिन चाहिँ मेरो बुढाले चाहिँ गरेको थिएन। यस्तो ठाउँमा सीता भान्जी कसरी बस्या होला भनिरहेको थियो। मलाई चाहिँ लाग्थ्यो नदेखोस् गाउँको मान्छेहरूले, मैले जे जस्तो दुःख भोगे पनि जस्तो लाग्थ्यो। अब अरूले देखेर चाहिँ मलाई लाज लागेन।
हेर्नुहोस् कति महान विचार, आफ्नो दुःख आफ्नो गाउँ परिवार आफ्नो चाहिँ माइतीमा लुकाएर राख्ने कति महान है सोच विचार। आफै बुझ्नु होला, नराम्रो कमेन्ट नगरिदिनु होला है। यसरी यातना भोगेर आफ्नो दुःख अर्काले नसुनाइकन आफ्नो छोराछोरीलाई हेर्दै कहिले जङ्गलमा त कहिले दाउरा घाँस काटेर जीविका चलाइरहेका अति नै चाहिँ श्रीमानको यातना आफ्नो ज्यान खुकुरीको धारमा भइसकेपछि उहाँले ती बच्चाहरूलाई त्यागेर जानुभयो।
सासूमाको जिम्मा दिएर गएको। त्यति बेला आमा हुनुहुन्थ्यो, आमाले पनि माया गर्ने, अरू नाता नातिना थिएन, मेरै मात्र हो।
के भन्दै जानुभयो त्यतिखेर? आमाले धेरै माया गर्नुहुने अरे। हो, आमा बितेपछि मात्रै दुःख पाएको रहेछ नि त।
हजुर हो।
के भनेर जानुभयो आमालाई चाहिँ?
आमालाई थाहा थिएन, त्यो पनि हेर्छु नि त म आमाले त, मैले कसैलाई नभनिने हो भन्नु त।
आमालाई चाहिँ के भन्नुभयो?
भने आमालाई पनि भने, आमालाई भनेर कहाँ हिँड्नु दिँदै दिँदैन मलाई,
हो, अनि छोडेर गएपछि नानीहरूको त काठमाडौँ जानुभयो,
हिँड्नु दिँदैन थियो। म यहीँ सुकरामा 1-1.5 महिना बस्यो। म लास्टै बिरामी भएँ यहाँ आएर, झन्डै मरेको थियो।
के बिरामी हुनुभयो?
अब बच्चा नहुनुको लागि 3 महिना सुई हानेको थियो, किन ढाँट्नु होइन, ब्लिडिङ भएको भएको गऱ्यो भने त्यस्तो भएको थियो।
हो,
अनि यहाँ आएर ज्वरो आयो, ज्वरो आएको बेलामा फेरि म पनि बचपन जस्तै हो के, चट पानीपुरी खाइदिएँ, भित्रभित्र पाकेर झन्डै मरेको थियो। हप्ता दिन हस्पिटलमा बसेँ।
र पनि त्यो रोगलाई काटेर अहिले योसम्म आउनुभयो।
त्यति बेला मेरो अब त मर्न लागेको चाहिँ याद आउँदो रहेछ नि त छोराछोरी बुढीको। फोन गऱ्यो, जसरी लग्दैछ त्यो गएको छ त्यसरी ल्याइदिनु भनेर मेरो मम्मीलाई थर्काएर भने बुढाले त।
छोडेर आएपछि त यादहरू, बच्चाको यादहरू धेरै आयो होला नि त होइन?
म जुन मर्न लागेँ नि त उति बेला बिरामी भएर, त्यति बेला चाहिँ बुढाको पनि याद आउँदो रहेछ भने याद आयो।
बुढाको पनि याद आयो।
फोन गरेर त्यस्तो भयो, उनीहरू मऱ्यो नि त त्यस्तो भन्दा। तपाईँको बुढी मेरो छोरी यहाँ हस्पिटलको बेडमा सुतिरह भन्दाखेरि कुरै नबुझिकन जसरी गएको त्यसरी ल्याइदिनु भनेर त्यस्तो भन्यो। अनि त्यसपछि म भदौको महिनामा छोडेर आएको, अनि दसैँ ससैँ मान्यौँ यहीँ। अनि त्यसपछि काठमाडौँ तिहार मान्नु काठमाडौँ गएको।
अहिले कतिको याद आउँछ श्रीमानको चाहिँ?
आउँदैन
आउँदैन है?
आउँदैन, कुनै कुनामा पनि छैन उसको माया,
छैन, सबै मन दिलबाट सबै निकालिदिइसक्नु भयो।
पहिल्यै निकालिसकेको छैन।
पहिला त उहाँले चाहिँ जिन्दगीभर साथ दिन्छु, मर्ने बेलासम्म हात दिन्छु भन्थ्यो होला, तर जाँदा जाँदै जिन्दगीको गन्तव्यसम्म नपुगिकन चौबाटोमै छोडियो नि त होइन,
हजुर
हो कि होइन?
हो।
पहिला कलकलाउँदो उमेरमा त माया गर्थ्यो होला,
म बिहे गरेको 6-7 महिनादेखि त्यस्तो हो भने, 6-7 महिनाबाटै त्यस्तै।
त्यस्तो
ससुराबा त दिनकै मातेर आउने हेर्दै डर लाग्ने मलाई त बच्चामा छेउ नै पर्दैन थियो ससुराबाकोमा। त्यसपछि अनि म त सँगै नबस्ने, छुट्टिएर बरु म जे जे दुखानी गरेर खान्छु भने लास्टमा बुढा पनि त्यस्तै भएर
पल पल जिन्दगी भएर रोइराख्नु भयो।
ए रात दिन रोको रोको भने जसले पायो त्यसले नै आफू हान्नु नसक्ने यत्रो बच्चै। तर त्यो पनि त मभन्दा कान्छै थियो भने, ए 2 वर्षले कान्छो। अनि एक दिन बुद्धि आउला भन्दै बस्यो, कहिल्यै आएन भने।
र अब तपाईँको नयाँ जिन्दगीको सुरुवात भएको छ अहिले होइन?
हजुर
अब तपाईँको छोरीले या छोरीको त अझै छ, उमेर छ, कमाउने समय छ, बिरामी हुँदा ठिक होस् होइन।
हजुर
अब तपाईँहरूले जिन्दगीमा कमाउन नसक्ने चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले है कति दिनमै 10-15 दिनमै जुटाइदिनु भयो, सहयोग गर्नुभएको छ अहिले होइन।
हजुर हजुर
तपाईँलाई पनि थाहा छ होला, भनेको थियौँ हामीले।
हजुर।
अब घरहरूको पनि व्यवस्थापन भइसकेको छ, स्कुलको अब तपाईँको नेपाल टाढबाट तपाईँको गाउँबाट स्कुल जान त लगभग हिँडेर त 2 घन्टा लाग्ने रहेछ नि त।
अँ लाग्छ, टाढै छ,
हेर्नुहोस्, 2 घन्टा लाग्ने बाटो रहेछ। आज स्कुलमा पनि गयौँ हामी, तर त्यस्तो छैन अब है। तपाईँहरूको माया र स्नेहले गर्दाखेरि आज हामीले यी 5जना नानीहरूलाई ठाउँ ठाउँबाट बटुल्दै बटुल्दै ठाउँ ठाउँबाट ल्याउँदै हामी 2 घन्टाको बाटोमा एकजना रहेछ, कोही कहाँ कोही कहाँ कोही कहाँबाट 5जना नानीलाई बटुल्दै यी आमालाई बटुलेर यति बेला हामी इटरी लाँदैछौँ। इटरीको पनि राम्रो बोर्डिङ स्कुलमा हिँडेर जानु पऱ्यो भने 2-3 मिनटमा 2-3 मिनटको बाटोमा हामीले भोलिदेखि या पर्सिदेखि त्यहाँ एडमिसन गर्नेछौँ र उहाँहरू बोर्डिङ स्कुलमा पढ्नेछ। तपाईँहरूकै दया र माया र तपाईँको सहयोगले गर्दाखेरि आज ती नानीहरूको भविष्य बनिँदैछ है, भविष्य साकार हुन्छ पक्कै पनि। उहाँहरूको जीवनमा ज्योति चम्किनेछ, उहाँहरूले शिक्षा पाउनेछ र स्वास्थ्य पनि हुनेछ। हाम्रो जीवनमा हामीले पाउनुपर्ने नै स्वास्थ्य र शिक्षा हो। त्यो स्वास्थ्य र शिक्षा उहाँहरूको जीवनमा गराइदिनु हुने, उहाँहरूको जीवनमा ल्याइदिनु हुने सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी सहयोगी दाताहरू हुनुहुन्छ है। तपाईँहरूको जीवनमा, तपाईँको छोरीको जीवनमा, तपाईँको बच्चाको जीवनमा बाउले केही पनि गर्न सकेन।
सकिनँ।
आफ्नो नाता, आफ्नो खुन, आफ्नो रगतले केही पनि गर्न सकेन।
मलाई एक जोड लुगा त लगाइदिनु सक्दैन, सबै मेरो माइतबाटै हो।
हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
त्यति धेरै छोराछोरी जन्मायो, बिरामी हुँदा औषधि खाने पैसा छैन, कसले दियो त? मैले दाजुभाइलाई माग्नु पर्ने। विदेश हुँदा पनि मैले मेरो दाइहरूलाई नै मागेर उपचार गरेँ। यो खुसी लास्टै बिरामी भएको थियो एकचोटि, हप्ता दिनसम्म मुर्कुची अगम अङ्कलको हस्पिटलमा हप्ता दिनसम्म राखेर उपचार गरेँ।
आज यो सृष्टिमा, यो संसारमा यति राम्रो काम गर्नुभएको छ स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताले। हेर्नुहोस्, यी सुनौला भविष्यका कर्णधारहरू है, भर्खरका भर्खरका नानीहरूको जीवनमा चाहिँ यतिसम्म चाहिँ आफ्नो नाता र परिचय, म सधैँ भन्ने गर्छु नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकवृन्द। तर कोही चाहिँ राक्षस दानव जस्तो आफ्नै रगत र आफ्नै सन्तानलाई गर्ने, कोही चाहिँ पराईलाई पनि आफ्नै सन्तान जस्तो कर्म दिने बुवा आमा। हेर्नुहोस्, यो खुसी, यो आशिष तपाईँहरूलाई सधैँ नै मिलिराख्नेछ है। तपाईँहरूले गर्नुभएको सहयोग आज यी नानीहरूको असली काममा लागेको छ। पक्कै पनि यो गरेको सहयोगभन्दा त्रिबल चौबल तपाईँहरूलाई काहीँ न काहीँबाट तपाईँहरूको काम कार्यमा मिल्नेछ। पक्कै पनि यो म भन्छु, पक्कै पनि मिल्छ। र तपाईँलाई सहयोग गर्नुहुने, तपाईँको चाहिँ नानीहरूलाई सुनौलो भविष्यको बाटो देखाउनु हुने होइन, त्यो उज्यालो बाटोमा डोराउनु हुने सम्पूर्ण देश विदेशमा हुनुहुने मनकारी सहयोगी भावनालाई के भन्न चाहनुहुन्छ?
हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले नसकेको हजुरहरूले सहयोग गरेर यो अवस्थामा पुर्याइदिनु भयो मेरो बच्चा, म धेरै खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद र नम्र नमस्कार नमस्ते पनि गर्न चाहन्छु।
तपाईँले त गर्न चाहेकै हो, तर आफ्नै जिन्दगी सधैँभरि जिउने है, जिउने श्रीमानले नै अब यस्तो चाहिँ गलत काम गरिसकेपछि के गर्ने त तपाईँले पनि?
हजुर
श्रीमान श्रीमती मिलेर त जब हुन्छ एउटा हातले थप्पडी बज्दैन, दुईवटा हात मिलायो भने थप्पडी बज्छ भन्छन् नि।
हजुर
श्रीमानले कमाएर ल्याउँछ, एक दुई पैसा श्रीमतीले जोगाएर खुत्रुकेमा राख्छ, त्यही पैसाले बच्चाहरूको भविष्य बन्छ।
हजुर, त्यस्तो भएन,
तर श्रीमानले कमाउने, श्रीमानले खाने, श्रीमतीले दाउरा बेचेर 100-150मा त्यो के खुत्रुकेमा राख्नु कि आफ्नो पेट पाला गर्नु, होइन?
त्यस्तो भएन। हजुर,
एकदमै विडम्बनाको कुरा हो। पक्कै पनि आज यो काम गर्नुभएको छ तपाईँले। एउटा कुरा भन्न चाहेँ, अघि पनि भनिसकेँ, तपाईँलाई हामीले बोलाउनुको कारण के हो भने अघि नै भने नि मैले, होइन, मिना बहिनीको ती मानसिक रोग बार बार धेरै बार भइसकेछ अहिले है, 3 चोटि भइसक्यो।
3 चोटि भयो। हजुर,
अब पनि बार बार दोहोरियो भने सधैँको लागि त्यस्तै हुनेछ है। डक्टरको भने अनुसार, मेरो भने होइन, म त डक्टर होइन, तर त्यहाँ डक्टरले रिपोर्ट, उनले डक्टरले चेक जाँच गरिसकेपछि हामीलाई तिनजना टिमलाई भनेको कुरा हो। त्यस कारणले गर्दाखेरि नियमित रूपमा नियमित ढङ्गले औषधि खुवाउनुपर्छ। अब बिहान बेलुका औषधि थियो, बिहानको औषधि सकियो, बेलुकाको औषधि मात्रै छ।
बेलुकीको मात्र।
त्यो चाहिँ तपाईँले बरु एक छाक भात खानु भुल्नु, औषधि दिनु नभुल्नु नानीलाई है।
हस्
त्यही रेखदेख गर्नुहुन्छ। एउटा गार्जेन छैन, तपाईँ एउटा ठुलो बच्चाको लागि गार्जेन बनिदिनुहुन्छ भनेर तपाईँलाई हामीले बोलाएका हौँ है। तपाईँ पनि नानीको मायाले एकैचोटि आत्तिँदै आउनुभयो। हामी पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनकि एउटा आमा भइसकेपछि त्यो निर्वाह गर्नुपर्छ है। अब छोराछोरी हामीले धन्यवाद तपाईँलाई दिन चाहन्छु।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
र अब पुरानो कुराहरूलाई बिर्सेर, पुरानो कुरालाई भुलेर अब के गर्ने,
बच्चाहरू हेर्ने, राम्रोसँगले नयाँ जीवन सुरु गर्ने।
नयाँ जिन्दगीको सुरुवात गर्ने है, त्यो गर्ने। किनकि हामीले जबसम्म ती पुरानो कुरालाई बिर्सिन्छौँ तब हाम्रो दिमाग फ्रेस हुन्छ। त्यो फ्रेस दिमागले भोलि के गर्ने त जिन्दगीमा है, छोराछोरी पढाउने, सिकाउने, राम्रो शिक्षा दिने, राम्रो बोल्न सिकाउने होइन।
हजुर, सिकाउने। हजुर
ती तपाईँको छोरी यति इमान्दार र यति चाहिँ मनकारी भावनाको छ कि, यति चाहिँ राम्रो मनको छ कि हामीलाई थाहा छ। हामीले एक दुई हप्ता हिँडायौँ, हामीलाई थाहा छ। यति दयालु मनको छ कि, यति राम्रो स्वभावको छोरी छ कि, त्यस्तो छोरी तपाईँले जन्म दिनुभएको छ है।
हजुर
र अब उहाँले राम्रो औषधि खुवाउनु र छोरी सानो सानो नानीहरूलाई अझै उहाँको दिमाग छैन होइन, दिमाग चाहिँ अझै छिपेको छैन, उहाँलाई एकदम सम्झाउनुपर्छ, बुझाउनुपर्छ। उनीहरू अलिकति चाहिँ त्यस्तै संस्कारमा बस्यो, त्यस्तै गाउँमा हिँड्यो, त्यस्तै ठाउँमा डुल्यो, त्यस्तै अर्काको घरमा खायो हिँड्यो, उहाँलाई केही थाहा छैन।
हजुर
उहाँलाई चाहिँ अलिकति सम्झाइ बुझाउनु पर्छ है।
हजुर
तपाईँ भनेर सम्बोधन गर्ने, ठुलोलाई आदर गर्ने, सानोलाई सम्मान गर्ने है, त्यस्तो गर्नु सिकाउनु पर्छ है। अब ल पुरानो कुराहरूलाई बिर्सिने कि नबिर्सिने?
हुन्छ, बिर्सिने।
अब इटरी जस्तो सहरमा घर पाउनुभएको छ, त्यो सहरमा राम्रोसँग जिन्दगी बिताउने नानीहरूसँगै।
हस् हुन्छ,
अब एउटा यो संसारमा होइन, तपाईँ पनि सधैँभरिको लागि अजम्बरी त होइन, म पनि त सधैँभरिको लागि अजम्बरी होइन।
होइन होइन,
एक दिन यो संसार छोडेर जानुपर्छ सबैले।
पर्छ सबैले।
बाँचुन्जेल त राम्रो गरेर जाउँ न आफ्नो परिवारलाई होइन, सके आफ्नो परिवारलाई राम्रो गरौँ।
हजुर हो,
सकेसम्म हाम्रो परिवारलाई राम्रो गरिसकेपछि अर्को परिवारलाई पनि राम्रो गरौँ, सहयोगको भावना ल्याउँ।
गरौँ।
त्यसै कारणले आज अरू देश विदेशमा हुनुहुने सम्पूर्णले हेर्नुहोस् त, आफ्नो परिवारलाई खुसी बनाए, आफ्नो परिवारलाई शिक्षा दिए र उहाँहरूसँग चाहिँ अलिकति आर्थिक रूपमा बलियो भए। त्यही कारणले गर्दाखेरि अरूको छोराछोरीहरू बिजोग भएको अवस्थामा उहाँहरूले सहयोग गरे। आज ती सहयोगले हेर्नुहोस्, ती अनु जमिन मुनि जान्थ्यो होला, ती आमा जमिन मुनि जान्थ्यो होला भनेर गाउँलेले भनेका थिए। ती जमिन मुनिमा जाने मान्छेहरूलाई उचालेर अहिले कति उज्यालो ज्योति दिए, नयाँ जीवन दिएन त।
हजुर, त्यो देखेको छु मैले
उहाँले त्यो गरेको त्यो गरेको सहयोग र त्यो गरेको धर्मले उहाँहरूको जीवनमा पनि पक्कै पनि राम्रो हुन्छ। कहिले उहाँलाई चाहिँ हैन
हजुर।
चाहिँ छिट्टोसँगले रोग लाग्दैन, उहाँहरूको स्वास्थ्यमा स्वास्थ्य हुन्छ, उहाँहरूको मन फ्रेस हुन्छ, जहिले खुसी भइरहेको छ उहाँहरू, हो कि होइन?
लाग्दैन। हो।
त्यसैले गर्दाखेरि अब तपाईँ भनेको आफ्नो छोराछोरीलाई मात्र चाहिँ हेरचाह गर्नुपर्छ। पछि छोरीले कमाउँछ, छोरा छ, त्यत्रो दुई भाइ छोरा छ, दुई बहिनी तिन बहिनी छोरी छ, उनीहरूले पढाएर शिक्षा लिएपछि उनीहरूले कमाउने भएपछि तपाईँ बुढी हुनुहुन्छ, त्यतिखेर उनीहरूसँग प्रशस्त पैसा कमायो भने अर्का छोराछोरीहरू यस्तै भएका छोराछोरीहरूलाई सहयोग गर्ने है।
हजुर।
त्यसो गरियो भने मर्दा पनि आनन्द हुन्छ, हो कि होइन भने त?
हजुर हुन्छ हो।
कति आनन्द, कति आनन्द हुन्छ। मर्ने बेलासम्म नि मर्ने बेला आनन्द हुन्छ, हुँदैन र?
हुन्छ।
बुढेसकाल जसले हृदयले र आफ्नो इच्छाले आफ्नो चाहनाले चाहिँ सहयोग गर्छ नि, ती मान्छेहरू पछि बुढापाकासम्म बाँच्छन्, होस हराउनेसम्म बाँच्छन्। होस हराएर मरेको कति आनन्द, कति आनन्द हुन्छ। होस हराएर मरेको मृत्यु एकदमै मजा हुन्छ है। त्यो बेला मरिसकेपछि हामीले त यो संसारमा धर्म गरेर मरेको छौँ होइन, त्यो मान्छेले पक्कै पनि स्वर्गमा बास हुन्छ, हुँदैन र?
हुन्छ।
जो मान्छेले पाप गर्छ नि त्यो मान्छे कहिले पनि स्वर्गमा जाँदैन, नर्कमै जान्छ, होइन? हो कि होइन?
हो।
बुझ्नु मेरो कुरा? त्यसैले गर्दाखेरि अब हामी के गर्ने छोराछोरीको लागि?
राम्रो गर्ने, राम्रोसँग बस्ने, राम्रोसँग हेरविचार गर्ने, राम्रो संस्कार सिकाउने। अब बाबाआमासँग छुटेपछि अब उनीहरूलाई कसरी बोल्ने के बोल्ने थाहा छैन, सिकाउने, राम्रोसँग बस्ने, राम्रोसँग पढाउने, यही गर्ने।
हो हो हो, त्यही गर्ने है।
हजुर।
ल, कस्तो लाग्यो हजुरहरूलाई हाम्रो चाहिँ थोरै कुराहरू हामीले चाहिँ मैले बुझाएको, म खासै जान्दिनँ पनि बोल्नको लागि, र उहाँले बुझ्नुभयो। आइन्दादेखि यसरी उहाँले कहिले पनि ती 5जना छोराछोरीलाई छाडेर जाँदैन। ती छोराछोरीलाई शिक्षाको लागि चाहिँ व्यवस्था गरिदिनु भएको छ स्वदेश विदेशबाट। उहाँलाई चाहिँ पालन, उहाँलाई चाहिँ सरसफाइ राख्ने, हेरचाह गर्ने आमा आइसकेकी छिन्। ढुक्क भएर अब आमाले उहाँलाई हेरचाह गर्छिन्। अब भोलि पर्सिबाट स्कुलको भिडियो पनि तपाईँहरू समक्ष हामी देखाउनेछौँ र हाम्रो दुईजनाको सोचाइ।